दार्चुला जिल्ला नौगाड गाउँपालिका वडा नम्बर 4 होपरीमा भदौ 1 गते गोबेजात लाग्दो रहेछ। दादा लै गोबेजात झनौ भन्नुहुन्छ, बोजू लै गोबेजात झनौ भन्नान्, दिदी लै गोबेजात झनौ भनन्छी, काका, काकी, भाइ, बौरानी सब वरपर छिमेकी सब गोबेजात झनौ भन्नान्। तर गोबेजातका इतिहासका बारेमा धेरैजनालाई थाहा नहोइ सकन्छ। तबै लेखा गोबेजातको इतिहास के हो, गोबेजातको पौराणिक कथा के हो, तबपछि कै देवताका नाममा यो गोबेजात बनाइन्छ भनिबटी आदरणीय पूर्व प्रधान पञ्च तथा मेरा बोजे मार्मा गाउँपालिकाका परभनु बोटसान आजभोल उनलाई हमले यही गोबेजातका बारेमा इतिहास सोध्या छौँ। त्यो भिडियो खिचडी दार्चुला युट्युब च्यानलमा हालेका छौँ। KHICHDI DARCHULA, खिचडी दार्चुला युट्युब च्यानलमा हालेका छौँ। यहीका इतिहासका बारेमा, यहीका पौराणिक कथाका बारेमा। तबै लेखा सबैजना झाइदिया खिचडी दार्चुला युट्युब च्यानलमा, 1-1.5 मिनटको भिडियो छ गोबेजात इतिहासको बारेमा। बाँकी इतिहास बिस्तारै थोक्काइ तारैले ल्याउँला। सबैजना यो भिडियो हेर्दिया, झिक्क झिक्क भ्यू बनाइदिनु पर्यो। खिचडी दार्चुला युट्युब च्यानललाई सब्स्क्राइब गरिदिया, यसै यसै इतिहासका भिडियो लेबटी आउँला। लौ पो झाइदिया खिचडी दार्चुला युट्युब च्यानलमा। धन्यवाद।